ल हेर्नुहोस् त साथीहरू, पानी झरी चाहिँ पारी आइपुगिसकेको छ। अब मेरो छोरै नगएर चाहिँ होइन साथीहरू, छोरै गइदिएन भने म चाहिँ के गर्नु हो नि एक्लै। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्ते, जय मसीह सम्पूर्णलाई। अनि साथीहरू, यस समय चाहिँ म नयाँ भिडियोका साथ हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु साथीहरू। अनि के छ हजुरहरूको खबर? आराम हुनुहुन्छ? हिजो आज के गर्दै हुनुहुन्छ साथीहरू? अनि साथीहरू, म चाहिँ समय सासको समयमा तपाईँहरूले देखिसक्नुभयो है, आज चाहिँ सास भन्दा नि सास सास चाहिँ परेको छ, 4:30 हुन लागिसकेको छ। म चाहिँ यस समयमा आजको भिडियो चाहिँ सुरु गर्दैछु है त साथीहरू। अनि जति नयाँ साथीहरू हुनुहुन्छ, कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हजुरहरूको फुर्सद भएमा आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु है त साथीहरू। अनि ल एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ। जति साथीहरूले मलाई म्यासेज छोडिराख्नु भएको छ, हजुरहरूलाई मैले फुल सपोर्ट गरिरहेको छु। अनि कति समय होइन नमिलेर कतिचोटि अब त्यस्तो हुँदाखेरि कहिलेकाहीँ चाहिँ ढिलो पनि भएको हुनसक्छ। मैले सब्सक्राइबहरू पनि गरिदिइराखेको छु। हजुरहरूले जतिले चाहिँ सब्सक्राइब गरिदिनुहोस् भनेर कमेन्टहरू गरिराख्नु भएको छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै सपोर्ट गर्ने कोसिसमा छु है त साथीहरू। ल साथीहरू, आज चाहिँ म यहाँ तलतिरतिर झरेको छु। अब चाहिँ आजको भिडियोतिर लागौँ है त, किनभने पारीबाट पानी आइसकेको छ। थोरै भए पनि मैले चाहिँ यहाँ काम गरेर जाने सोचेर यहाँ तल झरेको छु साथीहरू। ल अब लागौँ आजको भिडियोतिर है त। ल हेर्नुहोस् त साथीहरू, पानी झरी चाहिँ पारी आइपुगिसकेको छ। अब मलाई धेरै काम गर्न दिन्छ जस्तो चाहिँ छैन है। हेर्नुहोस् त, झरी आइसक्यो सर र उताबाट। साथीहरू, विशेष गरी यो रडहरूलाई चाहिँ उता पन्साउनु पर्ने भएको छ। अब यतातिर ढुङ्गै ढुङ्गा रहेको छ है। यो उही माथि कुनामा लैजाऊ छोरा, माथि कुनामा लगेर राख। अनि यो रडहरू चाहिँ मेरो छोराले मलाई हेल्प गर्दैछ आज चाहिँ। अब यता मेरो छोराको चाहिँ फेरि आफ्नै धुन छ, कान्छा फोहोरमा खेल्नु हुँदैन है, पानी हेर हातमा छुन्छ है पानीले, अहिले पिटाइदिन्छु नि मम्मी। यो बालापनको उमेर पनि गाह्रो छ, न भनेको मान्ने न आफूले जान्ने है। म अलिअलि लान्छु, तिमी पनि ल्याऊ ल, सबै एकै ठाउँ राखौँ कि भरे
कहाँ छ तिम्रो बोका?
पानी आइसक्यो, अब भ्याएसम्म गरौँ। खै त होइन, म लान्छु, तिमी उ गरेर अलिक थपेर लान्छु। त्यति ल्याऊ है ल, सक्छु।
सक्दैन भने सकिहाल्छ नि, सबैको छोरा हो नि त।
ए जसकै छोरा पनि गर्नु पऱ्यो नि त नि, हो नि। यो हरायो भने गाँठे बाबाले मार्नुहुन्छ फेरि हरायो भने। जिन्दगानी गाह्रो छ हौ साथीहरू। अब यिनीहरूलाई अलिकति चाहिँ खनिराख्नु पऱ्यो है एकैछिन। यो फेरि अब के भएको, बर्खा लागे जस्तो छ, हिजो आज नै झरी आएको छ साथीहरू, के गर्नु हौ। हेर्नु न पोलेको अस्ति राम्रै डरेन सर भन्छु है। छिटो जाऊ छिटो, के गर्नु, पानी के नआएको नआएको बेला यसरी छिटो गर्नुपर्छ। आएपछि त के गर्नु दिने होइन, झरी आएपछि त बर्खा नलाग्दा पनि नहुने, पानी नपर्दा पनि नहुने। सानो छिटो गर न छिटो। कान्छा जाऊ, टोपी लगाएर आऊ छोरा, जाऊ ल, जानुहोस् लु, टोपी लगाएर आउनुहोस्। यहाँ भिजी हुन्छ, आएका हुन्छ। हस् गुड बाई, अलि चक्लेट पो दिन्छु मम्मी त, जाऊ टोपी लगाएर आऊ, चक्लेट खाने भए छिटो कुद। अँ मम्मी त चक्लेट पो दिन्छु है, ज्ञानी भयो भने त फेरि, ज्ञानी भएन भने त म त दिन्न फेरि। पानी परेकोले मात्र अलिक कमुलो भएको। खन्दैन खन न खन लु।
बाबा
हो त्यता पानी त आउँछ है क्या छोरा, जाउँ ल,
म पानी त आइरहेको पछाडि
जाउँ लु जाउँ। ए आउँछ ठुलै आउँछ क्या,
ठुलै आउँछ अघि नै भनेको नि म मेटिनु हुन्न, के गर्नु र अरे।
छोरा छोरा
यता चाहिँ आधी चाहिँ गरिहालौँ। यत्रो भुस कहिले हाल्यो?
छिटो छिटो गर्नु पर्यो नि। ल साथीहरू, यति चाहिँ खन्यो, अब घरै कुद्ने बेला भयो पानी आएर। साथीहरू हेर्नु न, यो झरी त कम्ता, हेर्नु न आकाश यस्तो भएर बिग्रिएपछि त पानी त है एकैछिनमा आउने नि त, यस्तो बाक्लो आएको के। हेर्नु न यहाँ यो अलिअलि भए नि काम गरौँ भनेको त केही काम गर्नु दिँदैन भन्या हौ यो पानीले पनि।
के गर्नु र हौ, हाम्रोतिर साह्रै दुःख दिन थाल्यो अहिले बर्खा लागेर। हेर्नुहोस् न। ल राम्रोसँग बस्दै गर्नुहोस् ल, म पानी मऱ्यो अनि त्यहाँ खनेर आउँछु दादा र म एकछिन है। ल साथीहरू, म चाहिँ उसलाई चाहिँ थोरै खाजासाजा दिइराखेर अब म चाहिँ हिँड्नु पर्यो भनेर जा लड्छ है, राम्रोसँग खानुहोस् ल, लु राम्रो खानुहोस्, लु छेउमा लगेर खानुहोस्, उता तातो भयो, लु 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 खानुहोस् ल। उसलाई चाहिँ यहाँ खाजा दिइराखेर कुदेको है। म चाहिँ अब चिनी पानी है यो खानु ल, पिरो भयो भने अफु गरेर खानुहोस्। हस् हस् हजुर, ल ल ढोका थुनी गर्दिनँ, ल बस्दै गर्नुहोस् हस्।
मम्मी
ल साथीहरू, पानी अलिक रहला जस्तो भयो, म चाहिँ फेरि तल्लो घरतिर हिँडेको है। त्यो पानी रह्यो भने त होइन काम त सक्नु पर्यो भनेर अलिकति चाहिँ दिन उग्रे उग्रे जस्तो छ, त्यस्तो त्यस्तै छ छनु त है आकाश त, तर पनि अलिकति उग्रे उग्रे जस्तो छ। अब म चाहिँ हिँडेँ साथीहरू फेरि। तल मेरो प्यारै छोराले डङ खन्दैछ, अघि नै पठाएको उसलाई चाहिँ मैले गर्दै गराएँ भनेर पानी रहेपछि। छोरा ठिक छ? अनि त्यसरी खन्ने होइन नि त, यता फर्केर पो खन्नुपर्छ त हौ। ल साथीहरू, अब फेरि सुरु गऱ्यौँ है हामी आमा छोराले चाहिँ जोगाएर खन है, तिमीलाई ढङ्गै लाग्छ, के गर्नु यति नगरी नहुनेछ। यता चाहिँ यसो लगाइराख्नु पर्यो। के भयो खुट्टामा हान्यो क्या भनेर नि म त यति खनिराखेर लगाइराख्यो भने भोलि पर्सि तरकारी खानु चाहिँ एकदम सजिलो हुन्छ साथीहरू। त्यही भएर यसो यो पानी चाहिँ धन्न रह्यो र धन्न रह्यो है, नरहेको भए म त अब के गर्ने होला भन्ने भइसकेको थियो। ए उठ्दै गर न, उठ्दै बिसाउँदै हो, बस्दै गर, खनेको खने गर्नुपर्छ भने चाहिँ कहिले काहीँ काम गर्छौ अनि अलिकति काम गर्दै थाक्छ नि, सधैँ सधैँ काम गर्यो भने नि छोरा त्यसले यसरी थाक्दैन नि त।
मम्मी आज राति खाजा चाहिँ खाना तरकारी चाहिँ के छ खाने?
आज राति चाहिँ कसले खाना खाएको थियो? खाजा खाना साँझमा पो होला।
ए ए ए आज साथमा चाहिँ खाना के खाने? ए तरकारी
अब अहिले गएर हेर्नुपर्छ के भन्छ त्यही खाने हो।
नभए भने आज चाहिँ मिठो के के बनाएर खाऊँ न भनेर नि।
ल अरू बेला चाहिँ तितो अमिलो खान्छौ,
अनि
अरू बेला चाहिँ तितो पिरो अमिलो खान्छौ क्या नि।
मम्मी आज चाहिँ के भन्छ
अब भरे हेरौँ न, अब त्यो कुरा नगरौँ अहिले, भरे घरमा गएर हेर्नुपर्छ के के छ। अब हामी तिनजना त हो नि होइन,
बाबासँग नि मम्मी
बाबु गइरहेको हुन्छ। अब मल पो कसरी ल्याउनु छोरा?
म चाहिँ जाँदिनँ, मलाई चाहिँ
अनि मेरो छोरै नगएर चाहिँ होइन साथीहरू, छोरै गइदिएन भने म चाहिँ के गर्नु अनि एक्लै? यत्रो यत्रो ठुलो छोरा, अनि यस्तो छोरा गएर यस्तो बलियो दह्रो छोराले गएर सहयोग गर्नुपर्नेमा म चाहिँ जान्दै भन्छ अगाडि, त्यसरी कहाँ हुन्छ।
मम्मी मनले पुग्छ त?
हजुर। ए मल अब अलिक पुग्दैन जस्तो छ, अब लिनु जानुपर्छ हौ छोरा, अलिकति अब यो खनिसकेर लिनु जानुपर्छ होला।
ए
ल साथीहरू, मेरो छोराले चाहिँ यहाँ मल छरेकोमा हल्का हल्का मात्रै खन्नुपर्ने, उसले नजानेर लामो लामो खनिरहेको छ। मिलाउने बेला आइपुग्यो मैले, गाह्रो छ हौ नानीहरूलाई काम यसो सिकाउँ भनेको। ल साथीहरू, अब म चाहिँ यो मल र माटो मिलाइदिनु पर्यो भनेर है, अनि हल्का यसरी खनेर यो मल माटो चाहिँ सबै मिलाइदिएपछि यहाँ चाहिँ अनि जे छर्दा नि हुन्छ नि त, त्यही भएर अब मलले चाहिँ खासै राम्रो पुगेको छैन अझै पनि, अब नपुगे पनि खै के गर्नु, अब तल हेर्नु जानु पर्ला अहिले है, के कसो छ तल खबर खाबर त्यही अनुसार गर्नु पर्ला। साग टिपेको आज साग खाने हो छोरा?
हजुर हो नि,
कतिवटा 3-4वटा लैजाऊ, हामीलाई धेरै पनि लाग्दैन होला। राम्रो धुनु है,
हुन्छ यति भयो त पुगिहाल्छ नि।
पुग्छ त्यतिले। राम्रो हेर, उखिराहरू छ कि बाहिर हेर त।
किरा त छ नि त, अब म माथि गएर धेरैवटा छ नि, हेर्नु त।
साग खाने मनपर्छ?
म पनि गएको।
ल ल ल ल जाने अब। ल राम्रो धौ है, राम्रो सफा गर ल। लु जाऊ कान्छा पनि दादासँग जाऊ, भाइलाई पनि माया गरेर राख। जाऊ लु जाऊ, लड्छ त्यसो नगर, रिङ्गटा छुट्छ आउनु।
यो पनि अलिक सन्चो छैन साथीहरू, आज हस्पिटल लानु के अरे ज्वरो हल्का आइरहेछ, के गर्ने गर्ने है। ल बिस्तारै जाऊ, कान्छा अब माया गरेन है मम्मीले, अब चाउचाउ दिँदैन मम्मी। बाई बाई, म त गएको, कान्छा फटा भयो। लु लु जाऊ, लु जाऊ, लु जाऊ, अहिले भाइ पनि आउँछ पछि पछि, जाऊ गएर राम्रो धौ है। ल ल ल लु जाऊ, ल राम्रोसँग जाऊ है, लड्छौ अनि। साथीहरू म चाहिँ यहाँ तल जङ्गलतिर झरेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ एउटा दिदीले मलाई यसो मलहरू यसो लानु न त्यहाँ अलिअलि भन्नुभएको थियो, अनि कति रहेछ भनेर हेर्नलाई भयो भने यसो छरिराख्नलाई पनि आएको छु साथीहरू। अब हेर्छु है के कति छ, रात रात परिसक्यो हेर्नुहोस् त, पुरा रात रात परिसक्यो नि त होइन। ल अब म हेर्छु ल, यता सुँगुर खोरै सुँगुर खोर छ साथीहरू, यता चाहिँ हेर्नुहोस् त पुरै सुँगुर खोरै सुँगुर खोर छ है यतातिर चाहिँ। ल साथीहरू मैले चाहिँ हेर्नुहोस् त यति मल चाहिँ यहाँ यसो छरिदिइराखेको छु। अब चाहिँ रात रात पनि परिसक्यो हेर्नुहोस् त, अब चाहिँ रात पर्यो साथीहरू, अब म पनि निस्किनुपर्छ। ल साथीहरू म चाहिँ यति मल लिएर हिँडेँ है त। अब यो माथि चाहिँ सुँगुरको चारो दिन आउँदै हुनुहुन्छ हाम्रो दाई दिदीहरू चाहिँ है। यहाँबाट उँभोबाटै सबै मान्छेहरू चाहिँ आउँदा आउँछ। यहाँ चाहिँ जङ्गल छ, अनि यो जङ्गलै जङ्गलको छेउमा चाहिँ सुँगुर खोरहरू छ है साथीहरू। ल साथीहरू अब चाहिँ म चाहिँ यताबाट पनि हिँडिसकेँ है। अब चाहिँ रात रात परिसक्यो नि त, तपाईँहरूले देखिराख्नु भएको छ। ल साथीहरू आफ्नो ख्याल गर्नुहोला। अब यी सुँगुर खोरकै मासतिर रहेर मैले चाहिँ भिडियो चाहिँ इन्ड गर्दैछु साथीहरू। आउने ब्लगहरू हामी भेट्दै गर्नेछौँ। आजको भिडियो त त्यस्तो होइन राम्रो लामो भएन, मैले भने जति कामहरू पनि गर्न सकिनँ साथीहरू आज चाहिँ। ल यस्तै नै हो होइन, कहिलेकाहीँ झरी पानी परेर आज धेरै बिजोग भयो नि त, पानी झरीले गर्दाखेरि पुरा काम पनि गर्न सकिएन है। अनि हजुरहरू सबैजनाले मेरो भिडियोलाई जतिजनाले माया गरिराख्नु भएको छ हजुरहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आफ्नो ख्याल गर्नुहोला साथीहरू, जहाँ जहाँबाट मलाई हेर्दै गर्नुभएको छ। अनि जतिजना नयाँ साथीहरू हुनुहुन्छ जसले मलाई कमेन्ट बक्समा कमेन्ट छोडेर गइराख्नु भएको छ हजुरहरूलाई पनि मैले रिप्लाई दिइरहेको छु अनि सपोर्ट पनि गरिरहेको छु, सब्सक्राइब लाइक सबै गरिदिइराखेको छु है। सकेसम्म चाहिँ कतिजना साथीहरूको त नसकौँला होइन। ल साथीहरू आउने भिडियोमा भेट्दै गर्नेछौँ। आजको लागि चाहिँ रात रात परिसक्यो, तपाईँहरूले देखिसक्नुभयो है। मलाई बिदा दिनुहोस्, बाई बाई साथीहरू, टेक केयर।